Hello guys, welcome back to our channel. आज चाहिँ म अनि मेरो साथी चाहिँ चौमहला गइरहेका छौँ धनगढीबाट। अहिले चाहिँ हामी पेट्रोल पम्पमा छौँ। यो चाहिँ फ्युल, गाडीमा फ्युल नभएको हुनाले हामी चाहिँ पेट्रोल पम्पमा फ्युल हाल्न गइरहेका छौँ।
म त यार है।
यहाँ फ्युल हाल्ने ब्रो पनि आइसकेको छ। के भयो त?
देखिनस्?
ओके, हामी भर्खरै चाहिँ पेट्रोल हालिसक्यौँ। अनि पेट्रोल हालेर चाहिँ अब हामी क्याम्पस रोडबाट चाहिँ मुभ हुँदैछौँ। अहिले चाहिँ ठ्याक्कै 1 बजेको छ दिउँसोको। अनि आज चाहिँ मौसम पनि एकदम बबाल छ, घाम लागेको छैन। You can see the view. Okay, अनि हामी चाहिँ आज हाइवेबाट नभएर, अत्तरिया नभएर हामी चाहिँ क्याम्पस रोड, त्यसपछि जोकरतालको बाटो बेडा बाबा भएर चाहिँ हामी चौमहला निक्लिनेछौँ। खुटिया नदी पर्छ बिचमा, त्यता अब पुल बन्दैछ तर पानी चाहिँ थोरै छ, मजाले बाइक जान्छ। त्यहाँको भ्यू चाहिँ हामी देखाउँछौँ। यो चाहिँ हाम्रो कैलाली बहुमुखी क्याम्पस। अब यहाँबाट हामी चाहिँ राइट छिर्छौँ। You can C, यो चाहिँ धनगढीको, नेपालकै भनौँ एउटा राम्रो प्रख्यात कलेज हो कैलाली बहुमुखी क्याम्पस। धुलो माटो सबै चिज छ यहाँ।
त्यो अगाडि
आधा अफ रोड छ, आधा चाहिँ पिच छ उता जङ्गलतिर गएर। अब चाहिँ यहाँबाट हामी लेफ्टतिर जाँदैछौँ। यतातिर चाहिँ जोकरताल छ है, यहाँनिर त्यो जोकरताल पर्छ। हामी चाहिँ यो रोडतिर जाँदैछौँ। यो चाहिँ बेडा बाबा जाने बाटो हो। मास्क ल्याइहालौँ एउटा यार, मास्क छैन। स्पोन्सर गरेकोमा धन्यवाद साथी। अब चाहिँ सेफ भयो, हामी मास्क पनि लगायौँ। अब चाहिँ हामी यहाँ ठ्याक्कै जोकरतालको ठाउँबाट चाहिँ मुभ भइरहेका छौँ। हामीले चाहिँ यो साइडतिर उताको रोड गइदिएको भए हामी चाहिँ जोकरताल पुग्थ्यौँ है, तर हामी चाहिँ अर्को साइड गइरहेको छौँ, यता नर्थतिर। डाकोर लेक एन्ड बोटानिकल गार्डन हो है, तपाईँ भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ धनगढीको नजिकै छ, क्याम्पस रोडमा छ, देवरिया क्याम्पस रोडबाट अलि माथि देवरिया भन्ने ठाउँमा छ। एकदमै राम्रो छ, भित्र टाइम पास गर्न, टाइम स्पेन्ड गर्न, रिफ्रेस हुन चाहनुहुन्छ भने एकचोटि चाहिँ त्यहाँ गएर मजाले बस्न सक्नुहुन्छ, पल्टिन सक्नुहुन्छ, टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। And our journey begins this side. धन्न एक्सिडेन्ट गरेको यार,
I was scared of dentists and the dark. I was scared of pretty girls and starting conversations. All my friends are turning green.
धुवाँ धुलो त खतमै पार्छ यो बाटोले। हेर्न सक्नुहुन्छ धुलो पछाडिबाट अगाडिबाट आउँदैछ बाइकहरू। मास्क नलगायो भने, चस्मा नलगायो भने त सकिँदै सकिँदैन है।
म पनि लगाएँ।
मास्क र चस्मा चाहिँ अनिवार्य छ यो रोडमा। तपाईँहरू हेर्न चाहनुहुन्छ भने मोबाइलभरि धुलै धुलो भइसक्यो अगाडितिर स्क्रिनमा। यस्तो लोड गाडी आउँछ, लोड गाडीले गर्दा चाहिँ यो चाहिँ रोड चाहिँ टुटेको हो। यो पुरा बालुवा छ, गाडीभरि बालुवै बालुवा छ त्यो पछाडि ट्रलीमा, त्यही भएर चाहिँ यो रोड चाँडै फुटेको हो। ओके गाइज, हामी चाहिँ अहिले चाहिँ खुटिया पुग्यौँ भनौँ। यहाँ चाहिँ ट्र्याक्टरहरू त्यही बालुवाको लागि चाहिँ रोकिरहेको छ। खै सोध्न,
कताबाट हो बाटो?
तलैबाट हो क्या, तलैबाट हो। माथि चाहिँ पुलमा चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ, अहिलेसम्म सकिएको छैन। अनि हाम्रो चाहिँ बाटो चाहिँ यता छेउबाट छ, यो खोला तरेर तलबाट चाहिँ पुलमा काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले पनि लगभग अब 3-4 मन्थ्समा कम्प्लिट हुन्छ होला यो पुल चाहिँ। अनि बाइकहरू चाहिँ यताबाट जाने बाटो बनाएको रहेछ। हामी अस्ति चाहिँ यताबाट छिरेको हौँ, यहाँबाट यो नदी पास गरेर है। तर अहिले चाहिँ यहाँ बाटो नै बनाइदिएको छ हल्का पुल जस्तो।
पानी नहुने।
पानी पनि बढेको जस्तो छ हल्का। यताबाट बाइकहरू आइरहेको छ।
सफा पानी छ होइन।
स्विमिङ पुल बनाइदिने।
रहेछ क्या यहाँ
बाटो चाहिँ यस्तै छ, बाटो चाहिँ बनाएको रहेछ अहिले चाहिँ यहाँ बाइक जानलाई, बाइक र अटो जान्छ यसमा
गर्मीको महिनामा दामी छ यो ठाउँमा
होइन। यहाँ नुहाउन आइरहेको हुन्छन् मान्छेहरू गर्मीको महिना।
अनि धेरै गहिरो पनि छैन, धेरै पानी पनि छैन, पानी पनि सफा छ, सफा पानी छ होइन।
पानी छ। यो चाहिँ खुटिया नदी हो, एउटा ठुलो नदी हो भनौँ, एउटा कैलाली जिल्लाको एउटा ठुलो नदी नै हो भनौँ होइन। त्यहाँ चाहिँ टिप्परहरू छ त्यो साइडमा, तपाईँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब यहाँबाट माथि जान्छौँ। एकछिनपछि चाहिँ अब पिच रोड स्टार्ट भइहाल्छ यो खुटियाको त्यो पारी गइसकेपछि। अब चाहिँ यहाँबाट चाहिँ पिच रोड स्टार्ट भइरहेछ हाम्रो।
हजुर दाइ नमस्ते। हजुर नमस्ते दाइ।
त्यहाँबाट लगभग 1 मिनट जति लाग्यो हामीलाई
हेलो। हजुर दाइ,
खुटिया नदीबाट। अब यहाँ चाहिँ चाहिँ
तपाईँ अहिले आइपुगेको छैन दाइ।
यहाँदेखि चाहिँ तपाईँको पिच स्टार्ट भइसकेको छ हाम्रो खुटिया पारीदेखि चाहिँ। अनि यहाँ पछि चाहिँ बिचमा अलिकति अफरोड छ, त्यसपछि चाहिँ हामी बनबेडा पुग्छौँ। तपाईँको बेडा बाबाको लागि चाहिँ हामीले त्यो साइडतिर जानुपर्ने हुन्छ है। तर हामी चाहिँ यहाँबाट चाहिँ स्ट्रेट गएर छौँ नर्थतिर, अलि नर्थ इस्टतिर गयो भने चाहिँ बेडा बाबा पुग्छ। तर चाहिँ हामी चाहिँ यो खुटिया चाहिँ त्यहाँ पारी छ, त्यता पारी खुटिया। यताबाट सिधा गयो भने बनबेडा पुग्छ हामी। अनि तर चाहिँ हामी त्यो साइडतिर गइदिएको भए, चाहिँ हामी बेडा बाबा मन्दिर पुग्ने थियौँ। त्यहाँबाट जानु त हुन्छ, तर त्यहाँ त्यति राम्रो बाटो छैन जति यहाँ राम्रो बाटो छ।
Running down to the riptide, taken away to the dark side. I wanna be your left hand man. I love you when you're singing that song, and I got a lump in my throat 'cause you're gonna sing the words wrong.
फेरि अफरोड स्टार्ट भएको छ हाम्रो। यहाँबाट अब 2-3 मिनट जति अफरोड छ सायद हाम्रो चाहिँ। त्यसपछि फेरि पिच आउँछ,
हाइवे पुग्छौँ कि
पिच आउँछ, त्यसपछि हाइवे पुग्छौँ हामी। पिच आउँछ अगाडि, अन्त त्यसपछि पुग्छौँ हाइवे है। ओके, फाइनली फेरि पिच आयो बिचमा चाहिँ।
भर्खर बनेको, भर्खर बनेको।
यो चाहिँ भर्खरै भएको पिच हो। यो चाहिँ मजा आउला भनेर त्यो ग्राभेल रोडको त्यो उयो गर्नलाई, एक्सपिरियन्स लिनलाई हो। सायद हुन्छ होला हो।
हावा।
ओके, फाइनली चाहिँ हाम्रो यो अफरोडको यात्रा चाहिँ सकेको छ। अब चाहिँ हामी हाइवेमा पुग्दैछौँ।
Pretty girls and starting conversations.
यहाँ चाहिँ अब चाहिँ हाम्रो पिच रोड स्टार्ट भयो। हामी चाहिँ बनबेडा ब्यारेकभन्दा अलिकता अगाडि पुगिसकेका छौँ। अब यहाँबाट तपाईँको 10-15 मिनटमा चाहिँ हामी हाम्रो डेस्टिनेसन चौमालामा रहेको गौरीगङ्गा नगरपालिकामा चाहिँ पुग्नेछौँ।
Dentist and the dark. I was scared of pretty girls and starting conversations. All my friends are turning green.
यहाँनिर चेकिङ भइरहेको रहेछ।
Yeah, the magician's assistant in their dream.
ओके, हामी चाहिँ अहिले डेस्टिनेसनमा पुगिसकेका छौँ। ठ्याक्क यो पारी नै छ। You can see. Okay, त्यहाँ चाहिँ नयाँ भवन पनि बनिरहेको छ। चाहिँ नगरपालिकाको भवन हो। त्यो चाहिँ नयाँ बनिरहेको भवन हो त्यो। यहीँभित्र हो। यो चाहिँ गौरीगङ्गा नगरपालिकाको यो नयाँ भवन बनिरहेको छ। एकदमै ठुलो छ यो भवन।
Oh, and they come unstuck.
के।
I just wanna know.
हामी चाहिँ अहिले गौरीगङ्गा नगरमा पुगिसकेका छौँ। अनि साथी चाहिँ कामले भित्र गएको छ। त्यो प्रशासन उसको चाहिँ अकाउन्ट पार्टमा चाहिँ काम भएको हुनाले ऊ चाहिँ उता काम गरिरहेको छ। म चाहिँ यता बाहिर रेस्ट गरिरहेको छु, बसिरहेको छु। साइडमा अरू मान्छेहरू पनि बसिरहेछन्। एकछिन 10-15 मिनटमा काम छ भन्दै थियो। 10-15 मिनटपछि हामी यहाँबाट चाहिँ फेरि धनगढीतिर मुभ हुन्छौँ। अनि सबैलाई thank you भन्न चाहन्छु, भिडियो लास्टसम्म हेरिदिनु भयो, thank you so much. अनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। And I'll be back again on another video. Keep watching. Thank you so much. Stay safe. Thank you so much again. Flight start हुन्छ अनि हामी चाहिँ लाग्छौँ धनगढीतिर।